जिटिएबाट त धेरै डेभलपहरू भइरहेको छ है, तपाईँले देखिरहनु भएको होला।
हजुर।
तर जिटिएको जुन चाहिँ विकास चाहिँ यो गाउँमा चाहिँ यस्तो देखियो नि है।
हजुर हजुर।
हुनसक्छ भित्री कुराहरू बुझ्न खोज्दा तिमीहरू त त्यही भागोप्रामोमा थियो अरे।
हजुर हजुर।
त्यसपछि तिमीहरू भागोप्रामो छोडेर अन्य पार्टीमा गएको कारणले पनि यो गाउँको यो बाटो भिक्टिमाइज भएको हो भन्ने लाग्छ।
अब यस्तो हो नि त, अब उनीहरूले हामी पार्टी भने त भिन्दै भिन्दै हो, तर जिटिए भनेको चाहिँ भाग्रो प्रमुखको होइन। जिटिए चाहिँ जनताको जिटिए हो। अब यहाँ भएको यहाँभित्र जनता अब आफ्नो आफ्नो हुन्छ नि त, कोही बिजेपी पार्टी गर्ला, कोही टिएमसी गर्छ, कसले अब जनमुक्ति गर्छ, आफ्नो आफ्नो छ यहाँ। तर अब यसरी अब छुट्याएर उनीहरूले हामीलाई त लाग्छ, किनभने अरू गाउँमा अरू जग्गामा हुनु भए यति छिटो निस्किनु भए सायद हामी सबै उनीहरूसँगै हुनु भए यति बेलासम्म यो बाटो बनिन्थ्यो होला। र काहीँ न काहीँ उनीहरूले अलिकति हामीलाई भिक्टिमाइज गरेको जस्तो चाहिँ मलाई पनि अनुभव हो भएको छ। किनभने अब हेर्नुहोस्, यो राइट टाइमिङ हो गर्नुपर्ने, यति बेला गर्नुपर्ने हो नि त। अब सबै त निस्किसकेको त्यसको टेन्डरको डेटहरू निस्किसकेको थियो अस्ति होइन, तर अहिलेसम्म चाहिँ नगर्नु पछिको कारण चाहिँ त्यही उसको पोलिटिकल कतिवटा रिजनहरू होला, हामीसँग अब उसको के अनबन होला पार्टीको, उसको भन्छ पार्टीको साथै अब सभासद हुनुहुन्छ यहाँ, सभासदले पनि अब त्यसमा अब के गरिदिनु भएको होला त, अबसम्म बाटो पास भएको छैन, पास भएको छैन मतलब बनिसकेको छैन।
तिमीहरूको है यो क्षेत्रको पञ्चायत मेम्बर पनि भागो प्रमुखै हो, पञ्चायत समिति पनि भागो प्रमुखै हो, क्षेत्रीय सभासद पनि भागो प्रमुखै हो है।
हजुर। भागो प्रमुखै। हजुर हजुर।
भनेपछि यो तिनटै भागो प्रमुखको हो। पञ्चायतहरूबाट है, समितिहरूबाट यो बाटोको विषयमा केही तिमीहरूले सोधखोजहरू गरेको छौ?
हामीले अब सोधखोज गरेको छौँ भन्नु भन्दा चाहिँ के भन्दा बिफोर इलेक्सन, पञ्चायत इलेक्सनभन्दा अगाडि चाहिँ जो पञ्चायत समितिको मेम्बर हुनुहुन्थ्यो उसँग पनि हामीले बसेर कुरा गरेको थियौँ। र जो हाम्रो पञ्चायतको मेम्बर हुनुहुन्छ उहाँसँगलाई उहाँले देखिरहनु भएको छ, उहाँ पनि घोषणाकै मान्छे हो, उहाँलाई पनि हामीले भनेको थियौँ। तर कतिवटा कुरा यस्तो हुन्छ कि अब उनीहरूले त्यो बाटो गर्नु सक्दैन, किनकि आउट अफ अब यो हेभी एमाउन्टको काम हो, त्यही माथि फेरि अब उनीहरूको टाइट अनटाइट भन्ने बजेटहरू त्यस्तोहरू छ। तर अब उनीहरू एउटा मेरो विचारमा चाहिँ म उनीहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ उनीहरू पनि एउटा भाग्रो प्रमुखै हो र भाग्रो प्रमुखको नाताले साथै हाम्रो लिडर हामीले उनीहरूलाई जिताएर पठाएको, उनीहरू इलेक्टेड भइसकेपछि चाहिँ उनीहरूको क्षेत्रफलभित्र पर्छ यो, र उनीहरूले चाहिँ माथिल्लो लेभलसम्म यो कुरालाई छानबिन गरिदिने र यो बाटोको जुन चाहिँ यो अवस्था छ यसलाई चाहिँ अलिकति उयो गर्ने चाहिँ उनीहरूको सायद जिम्मेवार हो। तर उनीहरूले के कसो गर्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। तर हामीले अब भन्नु त भनिरहेको नै छौँ, पहिला पनि भनेकै हो, लास्ट इलेक्सन जितिसकेर पनि उहाँहरूसँग हामीले यसो भेटघाट हुँदा नर्मल्ली कुरा त गरेकै हो।
उहाँले कति मजाले भन्नुभयो, जिटिए भनेको कुनै पनि एउटा पार्टी है, पार्टीको चाहिँ होइन, जिटिए भनेको समग्र जनताको हो। यसो त यदि उहाँहरू भागो प्रमुखबाट अन्य पार्टीमा गएको हो भनेर भिक्टिमाइज भएको हो भनेदेखि यो ज्वलन्त उदाहरण मान्न सकिन्छ। तर क्षेत्र सभासदलाई पनि हामी यहाँ यहीँ आग्रह गर्दछौँ, यस्तो चाहिँ कदाचित यस्तो पोलिटिक्स चाहिँ नखेल्नुहोस् होला, किनकि भोलिको दिनमा हामी तपाईँ नै काम लाग्ने हुन्छ है। अर्को कुरा, जिटिए भित्र अहिले जुन चाहिँ 44 नम्बर समष्टिको यो देखाइरहेको छु, 44 नम्बर समष्टिभित्र यस्ता धेरै समस्याहरू छन् जसको एउटा ज्वलन्त उदाहरण यो बाह्रघरेलाई मान्न सकिन्छ। यसो त जिटिए कार्यपाल अनित थापाज्यूलाई पनि हामी यहाँबाट यही मेसेज गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो तपाईँले पनि यो बाह्रघरेको यो जुन चाहिँ समस्या छ त्यसमा निगरानी गरिदिनुहोस्।